त गाइजहरू अब चाहिँ हामी भित्रीकोट प्रथम भित्रीकोट महोत्सव हेर्नलाई जाँदैछौँ। अब हामी यहाँ टिकट काट्ने क्रममा लाइनमा छौँ। स्टल त पुरै खाली छ त यार। भित्रीकोटका केही प्युठानका चाहिँ प्रसिद्ध स्थानहरूको चाहिँ फोटोहरू फ्ल्यासबोर्डमा राखिएको छ। र स्टलहरू खाली खाली देखिन्छ त पुरै।
यो सुन्तला भन्छन् के के भन्छन् जस्तो यो बहिनी कमला हो।
ल त अब हामी चाहिँ मेलाको भित्र छिरियो। दाइहरू हुनुहुन्छ। कस्तो छ अब हाम्रो यहाँको मेला हेर्न बाँकी छ। आज खास छ के हो, हतियार किन्ने कुरो भयो क्या?
त्यस्तो हुँदैन।
दाबोहरू कति पर्छ, लानु पर्ने छ त यार। यो समतल भएको ठिक हुन्न र? कति भयो? हतियारहरू चाहिँ हेर्दै हुनुहुन्छ हाम्रो मामाहरूले। अब असुर कटेको त छाप छुट्टै हुन्छ त।
खोलामा राम्रो छैन,
असुर कटेको होइन यो।
खोला राम्रो छैन।
यहाँ रहेछ खुकुरीहरू त।
खुकुरीहरू चाहिँ हाम्रो चाहिँ प्युठानी खुकुरीलाई चाहिँ नेपालीहरूको हाम्रो नौबहिनी।
हजुर, प्युठान कहाँको हो यो? नौ बहिनी भनेपछि माथि होइन? ए मूल्य दाबोको मूल्यहरू खुकुरीहरू
उत्पादनलाई पहिलो प्रोत्साहन गरौँ है सबैजना।
ल ल।
खुकुरी चाहिँ A1।
नौ बहिनीको ए नौ बहिनी यहाँ लेखिरहनु भएको रहेछ नि त। ल
खेल्ने यहाँ चाहिँ पैसा फाल्ने अझै
गेम खेल्ने। ल ढाक्नुहोस् ढाक्नुहोस्, ल ट्याक्क ढाक्नु छुनी हो। चस्माको स्टल रहेछ यहाँनिर। सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने पनि रहेछ त। ल
आहा, प्राविधिक मित्रले पनि हेरिरहँ हेरिरहँ जस्तो लागेछ, गीत बजाइरहनु भयो, यहाँहरू नाच्न छोड्नुभयो, यहाँहरूले ताली बजाउनु भएन, त्यही भएर नाच्न छोड्नु भयो अरे। फेरि पनि नचाउँ नचाउँ जस्तो लाग्यो भने यहाँहरूले जोरदारसँग ताली बजाइदिनु होला। कस्तो नाच्नुभयो त नमुना एन्ड जेनिसा, निर्णायक राजबाबु नेपालीज्यू।
के छ हालखबर?
ठिक छ।
चटनीमै सीमित भयो यो त। थोरै चटनी मात्रै गराएर ल्याउनु भयो। अब चाहिँ के हुन्छ के हुन्छ भनेको नमस्ते, लास्टमा त नमस्ते भयो। कस्तो राम्रो नाच्दै हुनुहुन्थ्यो, किन बिचमा छोडिदिएको? भुलिदिनु भयो, स्टेप भुलिदिनु भयो?
यति हो।
यति नै सिकेको? कमसेकम गीत त त्यो बोल त पुरा गर्नुपर्छ त। नमुना कुन चाहिँ रे तपाईँ होइन? तपाईँको मैले केही कुरा भन्छु है, के छ भन्दा तपाईँ एक्सप्रेसन गर्ने बेला रिस उठेको जस्तो गर्नुहुन्छ, किन हो? डर लागेर? किन डराउनु पर्यो त यस्तो राम्रो नाच्ने मान्छे? तपाईँ त हर कुरामा आज आइटम डान्स लिनुभएको थियो, हिजो कल्चर, अस्ति कल्चर, आज आइटम फरक तरिकाले आइराख्नु भएको छ। आज यति खुसी भयो त आज चाहिँ स्टेजमा आएको भन्छ भनेर भएको छ। हिजो होस्ट गरेको डान्स एकदम राम्रो गर्नुभएको थियो, बिचमै छोडिदिनु भयो के? त्यसो गर्नु हुँदैन नि त, त्यो कमसेकम त्यो बोल पुरा गर्नु पर्थ्यो त। यस्तो राम्रो नाच्ने मान्छे के हो यस्तो? ठिक छ, रिजल्टको
राजबाबु नेपालीज्यू, त्यसपछि भरतमणि पौडेलज्यू।
अहिले हामी फेरि त्यता स्टलहरू हेर्न जाँदैछौँ।
के छ आर्या?
ठिक छ।
एलिनाको ठिकै छ, ठिकै मात्रै छ।
यो चाहिँ यहाँ विभिन्न किसिमका स्टलहरू चाहिँ
हिजो नेवारी कल्चर ल्याउनु भएको थियो होइन, कस्तो राम्रो गर्नु भएको थियो। आज झ्याउरे ल्याउनु भएको छ। सबभन्दा पहिले पोसाकमा मलाई भन्छु है, झ्याउरेमा यो तपाईँले घलेकी नलाए नि हुन्छ के, यो अलि नाच्दा नाच्दै तल खस्या थियो। झ्याउरे गीतमा घलेकी नलाए पनि पुग्छ होइन। यसलाई चाहिँ अलि केयर गरिदिनु होला सकभर।
खासै भिडभाड चाहिँ देखिएन।
अनि अर्को कुरा छ, झ्याउरे ल्याउनु भएको छ, अलिकति बेसरी बसी उठ्यो गरिदिनुहोस् के।
अब जाडोले गर्दा हो कि के हो,
मैले अस्ति नैदेखि भनेको छु, झ्याउरेको विशेषता भनेकै बसी उठ्यो हो। एकदमै बसी उठ्यो बढी मात्रामा फास्ट बिटमा होइन, यति राम्रो डान्स गर्नुहुन्छ।
के हो यो नि फेरि जुस।
अहिले के छ अहिले यहाँ, अनि किन अर्कै फेसन एक सय दिउँसो पनि नर्भस नर्भस भएर गइरहेको छ त आज त किन हो? झन् पनि झन् आउने बेलामा गएर किन नर्भस देखिएको थियो मैले आएर, किन हामी निकै भन्ने डर लाग्छ।
ठाउँ त राम्रो ठाउँ छ होइन, तर चाहिँ स्टलहरू पनि बन्दै रहेछ, अझै
राम्रो गर्नु हो होइन। अब हाम्रो भरतजीले के भन्नुहुन्छ उहाँले
बन्दै रहेछ दाइ, बनाउँदै रहेछ बल्ल त।
बहिनीहरू होइन,
मौतके कुवाहरू तयार गर्दै सेटिङहरू सामानहरू यहाँनिर चाहिँ मौतके कुवाको तयार हुँदैछ,
बहिनीहरूको कहाँ कहाँ दुईटा
सेटिङहरू तयार हुँदै रहेछ। भर्खर भर्खर सुरु गरेको, त्यो भएर नि होला भिडभाड खासै नभएको।
एक्लै प्रयास गर्नुहोस् है। सधैँभरि साथी।
तयार हुँदैछ, मेला लागिरहेको छ। अब यो पहिले सकिने हो, अनि यसपछि अनि बल्ल अहिले धुमधड्का चाहिँ मेला हुन्छ होला।
एकरूपतामा अलिकति काहीँ काहीँ
अब यो मेला त्यति सुरु सुरुको अवस्थामा पनि भएर होला। यहाँनिर यतातिर तपाईँको यो मौतकी कुवा बन्दैछ, बल्ल यहाँ निर्माण हुँदैछ। निर्माण हुँदै गर्दाखेरि पनि अब आउने जुन चाहिँ को भिडभाड चाहिँ कम भएको कारण त्यो पनि होला।
धन्यवाद। पक्कै पनि आगामी दिनमा यहाँहरूले थप उत्साहजनक नृत्य लिएर आउनुहुनेछ। अब भने म तयारी अवस्थामा बसिदिनु हुनको लागि सृष्टि खत्रीलाई हार्दिक अनुरोध गर्दछु।
अहिले तिर मिल्दैछ।
त्यसै गरी अपर तयारी अवस्थामा बसिदिनु हुनको लागि अनुरोध गर्दै अहिलेलाई भने साइना सुनार।
यही हो अब यहाँको मेलाको दृश्य भनेकै यही हो। खास अब यहाँ लाग्ने कुराहरू त अरू के नै छ र, बन्दै रहेछ सबै कुराहरू, अब निर्माण हुँदैछ।
जति हिपहप गर्छ त्यत्तिकै कल्चरमा पनि आएको छ। एकदम राम्रो छ बहिनीको। आजदेखि नै तपाईँ हामीले कोरियोग्राफी नै हेर्दै आएको हो, एकदम राम्रो छ। तर बेला बेलामा तपाईँले कल्चरमा अलिकति हिपहप मिसाइदिनुहुन्छ कि, हिपहप मिसाइदिनुहुन्छ, त्यो लवाज हो, त्यो नाच्छ।
जगन्नाथ होटल राहुल खाजाघर हो। ल ल जगन्नाथ होटल।
ठिक छ बहिनी, राम्रो गइरहेको छ अहिलेसम्म। हिजो पनि कल्चरै गर्नुभएको थियो। ए हिजो देशभक्ति हो, राष्ट्रलाई चिनाउने खालको गीत गाउनुभएको देशभक्ति गीत। आज चाहिँ कल्चर आउनु भएको छ, कस्तो राम्रो गर्नुभयो, एकदम राम्रो गर्नुभएको छ। पोसाकमा केही कमजोरी भएको हो, ठिकै छ, हुन्छ।
यहाँ चाहिँ निर्माणको काम, मौतके कुवाको निर्माणको कामहरू चाहिँ सुरु भइरहेको।
अलि नआत्तिनुहोस् है, जति हिपहपमा आत्तिन्छ त्यति कल्चरमा नआत्तिनुहोस्, सबै राम्रो हुन्छ। अब भरतजीले केही भन्ने हो?
गाह्रो छ नि काम गर्न त, गाह्रो छ।
बहिनी हिपहप बेसबाट आएको भएर अलिकति स्टेपिङहरू चाहिँ हाम्रो हिपहप त्यो फ्लेभर आइहाल्छ होइन। तपाईँले जस्तो सङ गर्नुहुन्छ त्यसलाई सकेसम्म ओरिजिनल
कपिराइट लाग्छ क्या।
अन्तिम नृत्य कस्तो लाग्यो त आजको निले अन्तिम नृत्य सानी नानी दृष्टि खत्री कस्तो नाच्नुभयो त कमेन्ट गरिदिनु हुनको लागि मैले भरत वैतरलीलाई हार्दिक अनुरोध गर्दछु।
यो लाइन जाउँ जाउँदैन मामा, यो लाइन सर घुमाउँ एउटा। यो स्टलको पुरा स्टल तयार हुँदैछ। मेला चाहिँ सुरुवाती चरणमा त्यति रमाइलो चाहिँ मैले मानेन। मेलाका सामग्रीहरू आइटमहरू तयार हुँदैछ, त्यो भएर नि होला। ल ल ल यो मेलाको दृश्यहरू चाहिँ तपाईँहरूलाई म देखाउँदा देखाउँदै सायद हुन्छ तपाईँहरूतिर
अवश्य पनि सुधा केएम आजको प्रस्तुतिमा
दृश्यहरू देखाउन गइरहेको
सिलेक्ट हुनुभएको छ, बधाई छ सुधा बहिनीलाई, अगाडि बढिदिनु होला।
छैन, अब केही छैन अरू।
प्युठान नगरपालिका वडा नम्बर 8 बागदुलाबाट
जाउँ अब एक चक्कर चलाऊँ न।
सन्ध्या गुवाली हुनुहुन्छ, अगाडि आइदिनु होला। कस्तो गतिविधि परिरहेको छ हो? अवश्य पनि सन्ध्या गुवालज्यू आजको प्रतियोगितामा सिलेक्ट हुनुभएको छ, बधाई छ। त्यसै गरी मैले मनिषा गुरुङ,
यही हो हाम्रो चाहिँ मेला, प्रथम भित्रीकोट महोत्सव मेलाको दृश्यहरू जे होस् कैद गरिरहेको छु।
मनिषा कता छ, कस्तो लाग्छ यहाँलाई?
अरू त के छ र अब यहाँ पुरै तयार हुँदैछ।
हो, अब मनिषा गुरुङले गर्नुभएको छ, बधाई छ, यहाँले अझै मेहनत गर्नुहोस्।
जे होस् एक दुई दिनपछि अब सबै तयार होला लाग्छ।
त्यसै गरी निशा नेपाली, निशा नेपाली कति मिठो गरिरहनु भएको छ होइन?
पछि
वाह वाह वाह, कस्तो होला त आजको निर्णय? राजा उषा कैसनको उहाँको निर्णय
हुँदैछ, तयारी हुँदैछ।
कति ध्यान जस्तो लाग्छ?
मेला सुरुवाती अवस्थाको हो, हुँदैछ, लाग्दैछ।
गर्नुभएको छ होइन? निशा नेपाली
आयो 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 आयो
हाम्रो त्यसै गरी सपना
हाम्रो यो ल। अब चाहिँ हामीहरू आउन गयौँ। एउटा 7 हर्सवाला किन्न खोजेको, बार्गेनिङ गर्दासम्म गरियो 650 भन्दै थियो, पछि त 750 हो, 650 भन्दा घटाउनु मिल्दैन भनेर भन्यो। अनि त्यसपछि हामीले छोडिदिएर हिँड्यौँ। सामानहरू
यो कार्यक्रम व्यवस्थापन लामो समयबाट उपस्थित हुनुभएका
आजकोले चाहिँ नि अब मेला सुरु हुँदैछ।
हाम्रो कल्याण पौडेलज्यू, त्यसै गरी नगर बजार क्षेत्रको महोत्सवको आयोजना गर्ने संस्थाका कोषाध्यक्ष रहेका कपुरज्यू, त्यसै गरी
के छ यो फेरि, के हो यस्तो यो
कलाकार साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, यहाँहरू सबैलाई म विशेष गरी प्युठान डान्स आइडल समितिको तर्फबाट
बिग्रिहाल्छ नि यस्तो।
650 ल।
मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मनोरञ्जन गर्दै
किमा गराउने मेसिन, किमा गराउने मेसिन रहेछ क्या।
हामीले प्युठान आइडल सञ्चालन गर्दाखेरि यो कलाकार साथीहरूलाई हामीले धेरै प्युठानका प्रविधि, त्यसै गरी
कति पैसा गइरह्यो?
यो
ये वाला 950।
950 त अनलाइनमै 950 भन्छ, त्यहाँ अन्त भन्दैन।
भोलिबाट हामीले कलाकारहरू माइकिङ गरेपछि त्यसरी घट्दै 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 आज हामीले 15, 13, त्यसै गरी 10 हुँदै हामीले 7, 5 मा
पर्सहरू किन्ने भयो, टन्नै छ पर्सहरू। यता घडी पसल, चस्मा पसल,
जो प्रथमले पाउनेछ 50,000, द्वितीयले पाउनेछ 30,000, तृतीयले पाउनेछ 20,000।
कति सय कति सयको छ चस्माहरू यहाँ? हेरी हेरी भन्नाले कतिदेखि कतिसम्मको?
सम्भवतः पहिलो पटक डान्स आइडल सञ्चालन गरिसकेपछि परेका विभिन्न किसिमका भोटहरू जहाँ प्रोत्साहन भोट किनेर धनी मान्छेलाई आइडल हुने गन्तव्यता राख्ने त्यसलाई किनेर कला र प्रतिभा भएका मान्छेहरू, जो गरिब मान्छेहरू जससँग प्रतिभा छ त्यस्ता मान्छेहरूले यो पुरस्कार पाउने खालको व्यवस्था पनि हामीले गरेका छौँ।
ए ठिक छ। चस्माहरू
यसर्थ कला भनेको यहाँ हजुरले देखिसक्नु भएको छ, हाम्रो सानो सृष्टि बहिनी जहाँ उहाँ 8 वर्षको नानी हुनुहुन्छ, उहाँ पनि यो ठुला ठुला साथीहरूसँग प्रतिस्पर्धा गर्नुभएको छ।
कक्षपति सेल पनि आएर रहेछ ल। मेलामा भन्दा बढी त पसलमा पो छ त रमाइलो त।
कला भन्ने कुरा जो पनि सम्भव हुनसक्छ। तपाईँहरूको पनि कलालाई प्रस्तुत गर्नका निम्ति र त्यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त हुने गरी प्रोत्साहन गर्नका निम्ति यो प्युठान डान्स
वेट ल्याउने सुगर प्रेसर
ए
आइडल सञ्चालन भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र धेरै कुराकानी त्यति
निःशुल्कमा जसले हेर्नु पनि पाइन्छ।
सर पैसा लाग्दैन, निःशुल्क छ।
राख्दिनँ, किनभने आजको कलाकारको रूपमा पनि हामीले त्यो भावनालाई प्युठान लगायत सम्पूर्ण वडा क्षेत्र लगायतका विज्ञ प्रस्तुति र भोलि मैले सुनेको हाम्रो संस्थाका राष्ट्रिय सहकर्मी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष बद्री पौडेलज्यू आउन कार्यक्रम भएको छ।
क्या यहाँ फ्री सेवा हाम्रो चाहिँ नेपाल रेडक्रस सोसाइटी र प्राथमिक उपचार केन्द्र अनि प्राथमिक उपचार निमतारा पोलिक्लिनिक
यसर्थ यहाँहरूले यो मेलामा आएर डान्स
49.5।
40 वर्ष माथिका नागरिकहरूका लागि भनेपछि माथि उपचार।
आइडललाई हेरेर नजिकबाट निहालेर सहयोग गर्नुभएको यसमा धन्यवाद दिन चाहन्छु।
ल
र हाम्रो यो डान्स आइडललाई सफल पार्नका निम्ति प्रवीणजीको खुसी सान्त्वनाका निम्ति पुरस्कार
माथि हेर,
के हो यो 55 किलो छ त म त,
दिनुहुने संस्थाप्रति म धेरै धेरै आभार एवं उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
यस्तो नि हुन्छ र भने
र सम्भवतः हामीले प्रत्येकबाट साथीहरूलाई केही यो मञ्चबाट बिदा गर्दाखेरि केही
ब्यालेन्स नमिलेर हो यहाँ यो उर्को भयो क्या जमिन,
मिलेन त्यो त,
हातमा दिएर जाने खालको वातावरण निर्माण गर्नका निम्ति हामीले सोचिरहेका छौँ। यदि जो कसैले कलाकार
बिग्रियो क्या हो।
जमिनको ब्यालेन्स नमिलेर हो, जमिनको ब्यालेन्स समूहमा राखेको चिज हो।
साथीहरूको प्रोत्साहनमा केही दिन चाहनुहुन्छ, केही संकेतहरूले, फर्महरूले र व्यक्तिगत रूपमा त्यस्तो हुन्छ भने कृपया हामीलाई यहाँहरूले
अनि
57-58 किलो त हुनुपर्ने हो त म त यार।
फोन मार्फत या त यो स्टेजमा आएर हामीलाई फोन मार्फतसहित हामीले सहयोग तपाईँहरूबाट लिन सक्नेछौँ।
यो मिले छैन, यो बिग्रियो यो।
म यति भन्दै अब धेरै कुरा नगर्दै यो मञ्चबाट बिदा हुनुभएका दुईजना कलाकार साथीहरूलाई निराश नहुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँ यहाँ 106 किलो देखाउँछ यार।
विजय पराजय, पराजय विजय हो भनेको एउटा विज्ञानको नियम पनि हो।
0-0 भएको छ अहिले।
कहिलेकाहीँ विजय हुन्छ, कहिलेकाहीँ पराजय हुन्छ।
भएन के।
पराजय हुनेले फेरि भेट विजयलाई धेरैभन्दा धेरै न्वानो स्वागत नमस्कार गर्न चाहन्छु भने आज यो चौथो दिनको स्टेजको कार्यक्रमहरू अगाडि बढिरहँदा चौथो दिनको प्रथम भित्रीकोट प्युठान महोत्सव 2081 अगाडि बढिरहँदा आज हामी बिच निकै लोकप्रिय कलाकारहरूको आगमन हुँदैछ।
हाम्रो चाहिँ फ्री सेवा है, सुगर र प्रेसरको।
आज विशेष गरी हामीसँग दोहोरीका दुई निकै परिचित कलाकार, विशेष गरी यो भेग अझ यो पश्चिमी क्षेत्रमा निकै रुचाएका कलाकारहरू कहाँ गयो जुरेली किन गीत गाउँदैनौ
भरे प्रसारण गर्नु।
हजुर हुन्छ हुन्छ।
लगायत थुप्रै चर्चित गीतहरू दिन सफल सुमधुर आवाजका धनी गायक सीता हमाल, त्यसै गरी घरमा पराल बारीमा बन्सो के छ हजुर सन्चो कि बिसन्चो लगायत थुप्रै हिट गीत दिनुभएकी गायिका
हाम्रो यहाँ अर्जुन सर हुनुहुन्छ हाम्रो ल्याबको।
खाउँ शुद्ध बनाऊ बुद्ध भन।
सम्झना लामिछाने मगर। त्यसै गरी हामीसँग आज आधुनिक क्षेत्रतर्फ बढाउन दोस्रो चरणको कार्यक्रम शुभारम्भ गर्नको लागि एउटा कर्णप्रिय आवाज, एउटा सुमधुर आवाज, एउटा बुलन्द बन्दै गरेको आवाज रमेश श्रेष्ठ शिशिरको प्रस्तुति यो स्टेजमा रहँदै आएको छ।
सुगरको लागि ब्लड चाहिँ दिँदै हुनुहुन्छ दाइले।
यति बेला आजका हाम्रा आकर्षणका कलाकार विशेष गरी निकै रमाइलो विधा, झट्ट हेर्दा सजिलो तर निकै एउटा गाह्रो विधा, नेपालका निकै अग्रज जादुगर, नेपालको पहिलो जादुगर बलराम सरकारको आगमन भएको छ। एकचोटि सबैले जोरदार तालीका साथ बलराम सरकारलाई स्वागत गरिदिनुको लागि हार्दिक आग्रह गर्दै प्रथम भित्रीकोट प्युठान महोत्सव 2081मा जादुगर बलराम सरकारलाई हामी धेरैभन्दा धेरै स्वागत गर्दछौँ।
गर्नुहोस् के, केही फरक पर्दैन। आफ्नो शरीर थाहा हुन्छ के भएर भन्ने कुरो।
निःशुल्क रूपमा सुगर प्रेसर औषधि खाने कि होइन?
उहाँलाई हाम्रो आयोजकको तर्फबाट साथीहरूले स्वागत गर्दै हुनुहुन्छ। रहनेछ।
सुगर 114 कति वर्ष हुनु
कति हुनु पर्यो?
यो बिचको पिरियडमा? तपाईँको खाना खाएर 140 भन्छ होइन?
यति बेला सबै तपाईँलाई धेरैभन्दा धेरै स्वागत छ। जो जो कार्यक्रम स्थलभित्र प्रवेश गरिसक्नु भएको छ सबैलाई धेरैभन्दा धेरै स्वागत गर्छौँ।
हाम्रो मामाको यहाँ प्रेसर नापिँदैछ यहाँ। एउटा चाहिँ खुसी लाग्यो हाम्रो यो प्रथम भित्रीकोट महोत्सव मेलामा चाहिँ यो फ्री
जो जो कार्यक्रम स्थलभन्दा बाहिर हुनुहुन्छ उहाँहरू सबै सबैलाई अलिक छिटो छिटो गरेर यथाशीघ्र कार्यक्रम स्थलभित्र प्रवेश गर्नको लागि पनि आग्रह गर्छौँ, किनभने अलिक चिसो मौसम पनि छ अनि छिटै अँध्यारो पनि हुन्छ।
स्वास्थ्य उपचारको लागि प्रेसर र सुगरको दिनुभएको रहेछ हाम्रो यहाँ
सबभन्दा खानपिनलाई सुधार गर्ने
सबैभन्दा बढी प्रस्तुति कलाकारहरूको प्रस्तुति तपाईँहरू घर फर्किनुभन्दा अगाडि नै कलाकारको प्रस्तुति तपाईँहरूको बिचमा प्रस्तुत गरौँ भन्ने चाहना
महोत्सव अवधिभरलाई
तपाईँलाई चाहिँ के
यो चाहिँ एकदम
हाम्रो छ, मेरो छ।
भने
त्यसैले जो जो बाहिर हुनुहुन्छ अलिक छिटो छिटो गरेर प्रवेश गर्नुहोला।
राम्रो पक्षको कुरा हो, यस्तो चाहिँ हुनुपर्छ।
विशेष गरी यो महोत्सवमा यो स्टेजमा प्रत्येक दिन रमाइला गतिविधिहरू तपाईँहरूको लागि निकै रोमाञ्चक मनोरञ्जनात्मक प्रस्तुतिहरू यो स्टेजमा चलि नै रहनेछ। त्यो बाहेक सुविधा दिन खोजेको सेवाहरू धेरै छन्, ती सबैको उपभोग गर्नको लागि पनि आग्रह गर्छौँ।
चाहिँ पुरा चाहिँ भरि प्रसारण गर्नु।
हामीले महोत्सव उपयोगी सामग्रीहरू अहिले यो मौसम
भयो।
ल
परिवर्तन हुने समय पनि छ, जाडो बढ्दैछ, जाडोलाई चाहिने सामग्रीहरू लत्ता कपडा लगायत सबै सिरक दस्ना सबै खालका सामग्रीहरू, भाँडाकुँडा, जुत्ता चप्पल, फेन्सी कस्मेटिक लगायतका सबै सामग्रीहरू यही स्थलबाट सर्वसुलभ दरमा बिक्री भइरहेको छ।
ल लाइभमा
एकचोटि हाम्रो सम्पूर्ण स्टलहरू भिजिट गर्नको लागि हामी आग्रह गर्छौँ।
ल हाम्रो चाहिँ भाइको चाहिँ
तपाईँले प्रवेश गरेसँगै यहाँको स्थानीय उत्पादन, यही प्युठान क्षेत्रमा किसानहरूले गर्नुभएको उत्पादन, यही प्युठान क्षेत्रमा आएका नयाँ प्रविधिहरू, नयाँ औजारहरू, त्यसै गरी अहिले भर्खरै घरायसी प्रयोगका लागि तयार गरिएका विभिन्न औजारका सामग्रीहरू, त्यसै गरी यही प्युठान क्षेत्रमै पालिएको ट्राउट माछा लगायत विभिन्न स्टलहरू तपाईँहरूले यो महोत्सव परिसरभित्र देख्न सक्नुहुन्छ।
यो भाइको चाहिँ सुगर कति छ, एकदमै सुगर प्रेसर सट्ट चाहिँ भनिदिनु पर्ला। बनाऊ खानपिन शुद्ध बनाऊ बुद्ध।
ती सबैको अवलोकन गर्नको लागि र आवश्यकता अनुसार तपाईँहरूले खरिद गर्नको लागि पनि हामी आग्रह गर्छौँ। महोत्सव परिसरभित्र रमाइलोको लागि, मनोरञ्जनको लागि ठ्याक्कै कार्यक्रम हेर्दै निकै रमाइलो आकर्षक रोटी ड्रिङ्क घमाइलो दिनमा घाम ताप्दै पानीपुरी, आइसक्रिम, चप, पपकर्न लगायतका थुप्रै स्टलहरू हामीले यही स्टेजमा राखेका छौँ।
प्रेसर हेर्ने हो तपाईँको? हजुर प्रेसर हेर्नु हो? हजुर हेर्ने हो, हेर्ने। हाम्रो गणेश बाबुले चाहिँ यो चाहिँ हाम्रो प्रत्यक्ष रिपोर्टिङ गरिराख्नु भएको छ। अहिलेसम्म कतिजना भइसक्यो गणेश बाबु?
त्यसको पनि तपाईँहरूलाई पधारिनको लागि आग्रह गर्छौँ। र हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ यो प्रथम भित्रीकोट प्युठान महोत्सव 2081 को संरक्षक संस्था प्युठान उद्योग वाणिज्य सङ्घ, त्यसै गरी प्युठान नगरपालिका, सहयोगी निकायहरू, स्वर्गदय नगरपालिका।
41 जनाको चाहिँ सुगर प्रेसर निःशुल्क रूपमा चाहिँ चेक गरिरहेको छ। र यो आमाको पनि सुगर प्रेसर हेरौँ भनेर चाहिँ हामीले चाहिँ ल्याएर आइराख्नु भएको छ प्रत्यक्ष रूपमा।